Visit Nepal with Shyam. Hello guys, आज हामी तपाईँलाई लिएर आएका छौँ गौतम बुद्धको राजधानी प्राचीन कपिलवस्तु, जहाँ चाहिँ तपाईँलाई हामीले लिएर आइसकेका छौँ। कुछ यस प्रकारको छ। इन्ट्री यताबाट नभएर यतातिरबाट रहेछ। हामी अहिले इन्ट्री गेटतर्फ जाँदैछौँ। यस्तो रहेको छ है त। यो ठ्याक्कै अहिले हामी तिलौराकोट आइपुगेका छौँ। यहाँ कुनै किसिमको इन्ट्री फी नलाग्दो रहेछ। हामी चाहिँ निःशुल्क भित्र इन्ट्री गर्न पाइँदो रहेछ। र अब हामी भित्र गएर तपाईँलाई तिलौराकोटको सकेसम्म धेरैभन्दा धेरै भिडियोहरू देखाउन कोसिस गर्नेछौँ। अहिले हामी भित्र इन्ट्री गरिसकेका छौँ र इन्ट्री गर्न साथ यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो पश्चिमी गेटको ठुलो ठुलो यो दरबारको यो भग्नावशेषहरू।
नमस्ते, म श्री प्रसाद थापा। हामी अहिले चाहिँ जगदिसपुर तालको भ्रमण गरेर यो तिलौराकोटको भग्नावशेष भएको स्थान तिलौराकोटमा हामी आएको छौँ। अब हामी यो पश्चिमीद्वारा वेस्टर्न गेटबाट हामी प्रवेश गरेका छौँ। हाम्रो धेरै गेटहरू छ यहाँ है। यो चाहिँ बुद्धकालीन ऊहरू हाम्रो संरचनाहरू माटो मुनि पुरिएको थियो र यसलाई उत्खनन गरेर यो बनाएको हो। त्यसले गर्दाखेरि यो अहिले पनि पुराना रुखहरू यो बुद्धकालीन रुखहरू भनेर मानिन्छ। तिलौराकोट यो सबै माटो मुनि थियो यो। अनि बिङब्याम विश्वविद्यालय भन्ने
अहिले हामी तपाईँलाई देखाइरहेका छौँ तिलौराकोट। र तिलौराकोट चाहिँ तपाईँको यो लुम्बिनीबाट आउँदै हुनुहुन्छ भने पश्चिमतर्फ तपाईँ आउनुपर्ने हुन्छ। 32 किलोमिटर जति दूरी पार गरेपछि तपाईँ यहाँ आइपुग्न सक्नुहुन्छ। जहाँ आउनको लागि तपाईँको बाटो निकै राम्रो छ, सम्म छ, कहीँ कच्ची छैन, इजी आउन सक्नुहुन्छ। र यो सरस्वती हेर्दाखेरि ठुलो एकदमै चारैतर्फ फैलिएको यो घाँसे मैदान जस्तो देखे तापनि कुनै समय यहाँ चाहिँ कुनै नगरै बस्ने गर्थ्यो र यो चाहिँ एउटा राजदरबारै हुने गर्थ्यो भन्ने चाहिँ हामीलाई यहाँ देखेर पनि हामीलाई यो महसुस हुन्छ। र यहाँको हामी अहिले तपाईँलाई यो भिडियो देखाइराख्दाखेरि देख्न सक्नुहुन्छ, जहाँ पनि त्यहाँबाट मान्छे हिँडेर चाहिँ यहाँको पुरानो अवशेषहरूलाई चाहिँ केही असर पर्ने भएका कारणले यहाँ चाहिँ मजाले यो हिँड्नको लागि यो काठै काठको फुटपाथ बनाएको छ यसको चारैतर्फ, जहाँ चाहिँ तपाईँ केही बेर बसेर सुस्ताउन पनि सक्नुहुन्छ। र यो साँच्चै नै यति पिसफुल ठाउँ छ कि यहाँ चाहिँ त्यस्तो बाहिरी हो हल्ला एकदमै कमै छ। र यहाँ चाहिँ चराको चिरबिर चिरबिर गर्ने आवाजहरूको साथसाथै हामी यहाँ चाहिँ केही मान्छेहरूको मात्रै आवाज सुन्न सकिन्छ, जो चाहिँ यहीँ नै घुम्न आइरहेको मान्छेहरूको। यद्यपि त्योभन्दा बाहिरी एक्स्ट्रा आवाजहरू जस्तै गाडीहरूको कराउने यताउति केही पनि हामीले सुन्न सकिन्न। एकदम पिसफुल ठाउँ छ। तपाईँहरू यदि पिसफुल ठाउँहरू रुचाउनुहुन्छ भने तपाईँ आएर यो ठाउँमा केही बेर आएर मजाले घुम्न बस्न पनि सक्नुहुन्छ।
कराउनु पऱ्यो। अस्ति आउँदाखेरि राम्रोसँग खिच्नै पाइएन क्या, यो गर्मी दिन थियो।
कर गाइस, अहिले हामीले देख्न सकिन्छ यहाँ चाहिँ निकै धेरै विदेशी पर्यटकहरू पनि आइरहेका छन्।
आवाज त सुन्नुभएको छ तपाईँले? आवाज सुनेको छैन आज।
लुम्बिनी आउँदै अधिकांश पर्यटकहरूमध्येको 50% चाहिँ यो स्थानमा नै आउने गर्दछ भन्ने कुरो चाहिँ तपाईँलाई मैले जानकारी गराउन चाहन्छु। र साथसाथै यो स्थानमा आउने पर्यटकहरू अधिकांश जसो बौद्ध धर्मावलम्बीहरू र बौद्ध मार्गमा लागेकाहरू चाहिँ आउने गर्दछ। विशेष गरेर थाइल्यान्डबाट भयो, अनि म्यानमारबाट भयो, तिब्बतबाट, चाइनाबाट र भारतबाट पनि यहाँ चाहिँ पर्यटकहरू आउने गर्दछ। अहिले हामी यो प्राचीन कपिलवस्तुको पनि यो तिलौराकोटको मध्य भागमा हामी आइपुगेका छौँ र यहाँबाट अब हामी अगाडि बढ्नेछौँ।
साथीहरू पनि आइसकेको छ। र अब हामी तपाईँलाई ऐतिहासिकको पनि ऐतिहासिक ठाउँतर्फ हामीले लिएर जाँदैछौँ, किनभने यो भगवान् गौतम बुद्धले चाहिँ 29 वर्षसम्म यसै स्थानमा चाहिँ बसेर हुर्किएर आफ्नो राज्य सम्हालेर बसिरहेको थियो भने यहाँबाट निक्लिने बेलामा ऊ चाहिँ पश्चिमको गेटबाट नभएर पूर्वी गेटबाट चाहिँ बाहिरिएको रहेछ। त्यसैले हामी तपाईँलाई सरस्वती त्यो पूर्वी गेटतर्फ पनि लिएर जाँदैछौँ। यो चाहिँ यो स्थानको चाहिँ महत्त्वपूर्ण स्थानमध्येको एक रहेको छ यो पूर्वी गेट।
अहिले जुन यो गेट देखाएँ तपाईँलाई मैले, यो गेटैबाट चाहिँ भगवान् सिद्धार्थ गौतमले चाहिँ आफ्नो राज्य त्याग गरेर यसै गेटबाट बाहिर निस्केको भन्ने कुरा चाहिँ मैले जुन जानकारी पाएँ त्यही कुरा चाहिँ तपाईँलाई पनि मैले देखाउन चाहेँ। र यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँले एकदमै ठुलो, निकै ठुलो एरियामा फैलिएको छ यो ठाउँ, जहाँको चाहिँ अझै पनि कति चाहिँ भग्नावशेषहरूको चाहिँ यहाँ चाहिँ उत्खनन भइसकेको छ भने कतिपय अझै गर्न नै बाँकी रहेको छ। ठाउँ ठाउँमा तपाईँले यहाँ उत्खनन गर्दै गरेको जुन यो सामग्रीहरू पनि देख्न सक्नुहुन्छ। यो जति पनि देखेको भग्नावशेष छ यो चाहिँ पूर्वपट्टिको गेटबाट आएपछिको हो। र यो जुन यो हामीले देखिरहेको छौँ यो इँटाहरू, यो चाहिँ बुद्धकालीन इँटा हो। यो चाहिँ वाल जस्तो लाग्छ मलाई, जो चाहिँ धेरै धेरै जसो चाहिँ भत्किसकेको छ भने केही हदसम्म यो अझै पनि यथावतै रहेको छ। त्यो चाहिँ यस प्रकारको रहेको छ र भित्र चाहिँ यो नगर रहेको थियो।
मैले अगाडि सायद सेक्युरिटी गार्ड होला उसलाई मैले देखेको छु र उहाँलाई पनि सोधेर जति सक्दो अझै जानकारीहरू म यहाँबाट निकालेर तपाईँहरू समक्ष म प्रस्तुत गर्न कोसिस गर्नेछु।
के दरबार चाहिँ कहाँ थियो? कहाँनिर?
ब्यानर लाग्छ।
के लाग्छ?
ब्यानर।
ए त्यो ब्यानर त्यहाँ हो मुख्य दरबार। ल ल हस्, धन्यवाद।
अरू केही छ भने जानकारी दिन सक्ने छ भने चाहिँ दिनु ल म हो।
गाइड गर्न मिल्दैन सर।
हस् ल, thank you ल, ओके।
त्यो मुख्य गेट त सर यहाँको।
ओके गाइस, यो हाम्रो सेक्युरिटी गार्डले चाहिँ गाइड गर्न मिल्दैन अरे, उहाँहरूको आफ्नै प्रोटोकल होला। ठिकै छ, ओके, केही छैन। हामीले चाहिँ जति सक्दो चाहिँ म तपाईँहरूलाई आफ्नो तर्फबाट चाहिँ तपाईँलाई मैले यो बताउन कोसिस गर्नेछु र देखाउने कोसिस गर्नेछु।
सो गाइस, अहिले हामी यो तिलौराकोटको जुन यो दरबार छ, दरबारको चाहिँ हामी पूर्वतिरको जुन मुख्य गेट छौँ यसमा आइपुगेका छौँ। र यो देखिरहेको दुईवटा स्ट्रक्चर छ जुन यो गेटको, यहाँ यसै गेटबाट चाहिँ सिद्धार्थ गौतम चाहिँ आफ्नो राज्यलाई चाहिँ त्यागेर, आफ्नो राज्य त्यागेर यहाँबाट चाहिँ निस्किनु भएको रहेछ। सो यो पनि तपाईँलाई मैले जानकारी गराउन चाहेँ। र यो जुन गेट छ यो गेटबाट अब हामी सिधै अगाडि गयो भने हामी यहाँको मेन जुन दरबार थियो त्यो दरबारतर्फ हामी अहिले अगाडि बढ्दैछौँ। र यो साइडमा तपाईँ जानुहुन्छ भने पुरानै यो तपाईँको जुन यो पोखरी छ त्यो पोखरी पनि तपाईँलाई मैले देखाउँछु। जुन पोखरी देखाउनको लागि अहिले हामी सिधै जाँदैछौँ अगाडितर्फ।
फाइनली गाइस, हामी यो पोखरी भएको स्थानमा आइपुगिसकेका छौँ। यो पोखरी अहिले देख्दाखेरि यति विशाल भए तापनि यो चाहिँ पूर्ण रूपले यो चाहिँ पुरिसकेको थियो र यसलाई चाहिँ पछि चाहिँ यसको चाहिँ उत्खनन गरेर यो यत्तिको देख्न लायकको बनाएको रहेको छ। यो चाहिँ अहिले हाम्रो यो लुम्बिनीको गुरु योजनामै परेका कारणले यसको चाहिँ संरक्षण भइरहेको छ र अझै राम्रो तरिकाले हुनेछ भन्ने चाहिँ हामीले आश गरिरहेका छौँ। यद्यपि हामी यहीँ भइछ भने फेरि पनि कुनै दिन आइछ भने यो पोखरीको बारेमा तपाईँलाई मैले अझै जानकारी दिने कोसिस गर्नेछु। र अब भने हामी सरस्वती अगाडि लाग्नेछौँ। अब हामी जाँदैछौँ यहाँको जुन मायादेवी हुनुहुन्थ्यो, उहाँ मायादेवीले पूजा गर्ने जुन मन्दिर थियो त्यो मायादेवीले पूजा गर्ने मन्दिरतर्फ तपाईँलाई मैले अहिले लिएर जाँदैछु।
है मंदिर के कहाँ कहता है?
ए खास यो मायादेवीको पूजा गरेको ठाउँ।
मायादेवी के मंदिर हो।
हजुर, यो भगवतीको मन्दिर हो, यो कुलदेवीको मन्दिर हो, पूजा गरेको ठाउँ हो यो मायादेवीको। हामीले सर त यहाँ झाडु लगाउनु, सरसफाइ गर्नु, बाजा बजाउनु।
ए तपाईँहरूले हेर्नुहुन्छ? ए
सो गाइस, अहिले भने हामी तपाईँलाई देखाइसकेछौँ मायादेवीको मन्दिर, जो चाहिँ उहाँहरूको कुल देवताको मन्दिर पनि भन्ने गरेको छ भने अहिले चाहिँ भगवतीको पूजा हुने गर्दो रहेछ यहाँ। र अब हामी यो मन्दिरको किनारै किनारै तपाईँलाई हामीले यो लिएर जाँदैछौँ। देख्न सक्नुहुन्छ जतातता तपाईँको हाम्रो यो काठै काठको यो हिँड्ने फुटपाथ बनाएको छ भने यसैबाट हामी अगाडि बढ्नु पर्ने हुन्छ, किनभने बाटो जता पाए तता काट्नु हुँदैन। र यो देखिरहेको स्थान छ, यो नै रहेको छ यहाँको मुख्य दरबार रहेको स्थान, जो तपाईँलाई हामीले अहिले यो भिडियो मार्फत देखाइरहेको छौँ।
सो गाइस, अहिले पनि हामी प्राचीन कपिलवस्तु तिलौराकोटको सम्पूर्ण भिडियो तपाईँहरूलाई हामीले देखाइसकेका छौँ र अब भने हामी यहाँबाट निस्किने बेला भएको छ। हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न भने पक्का पनि नबिर्सनु होला। आगामी दिनहरूमा फेरि तपाईँहरूलाई अझै राम्रो राम्रो ठाउँहरूको बारेमा म तपाईँहरूलाई जानकारी दिने कोसिस गर्ने नै छु। यो जति पनि भवनाशेषहरू मैले तपाईँलाई देखाइरहेको छु, यो चाहिँ बौद्धकालीन भवनाशेषहरू हो, जो कि माटोभित्र पुरिएर बसेको अवस्थामा थियो, जसलाई चाहिँ पछि उत्खनन गरेर यतिको देख्नेसम्म हामीले यहाँ बनाएको भन्ने चाहिँ सुन्नेमा आएको छ, जो तपाईँलाई हामीले अहिले देखाउँदै अगाडि बढिरहेको छौँ।